ल आज चाहिँ बुद्ध जयन्ती, हामी चाहिँ बुद्ध जयन्ती मनाउन यहाँ आएको छौँ।
निवासी हुनुहुन्छ, 5000 प्रदान गर्नुभएको छ। उहाँ टिकुली घरमा बस्नुहुन्छ। त्यसै गरी किरण राणा मगर, उहाँले पनि स्वर्गीय पितृ सुगति कामना गर्दै 5000 दिनुभएको छ।
ल आजको बुद्ध जयन्ती हामी चाहिँ यहाँ आएको।
ज्यूले पनि उहाँले आफ्नो पितृहरूको सुगति कामना गर्दै 5000 दिनुभएको छ। र आजको यस दिनको सम्पूर्ण पानी,
कस्तो राम्रो रहेछ है मूर्ति, नयाँ। ल ह्याप्पी बुद्ध जयन्ती।
त्यसै गरी यहाँ जति पनि नाम वाचन गर्न नसकेको तपाईँहरूको घर दैलोमा आएर आइआरको सम्पत्ति लाभ होस् भनेर हामी आह्वान गर्न चाहन्छौँ, हामी सम्झन चाहन्छौँ। त्यसै गरी मानव सेवा आश्रम
नमो तस्स भगवते अरहतो सम्मा सम्बुद्धस्स।
सम्पूर्ण पितृहरूको सुगति कामना गर्दै र आफ्नो घर परिवारमा सुख शान्ति कामना गर्दै रु 5001 रुपियाँ प्रदान गर्नुभएको छ। सबैले साधुकार गरिदिनुको लागि म अनुरोध गर्दै, त्यसै गरी
ल आजको बुद्ध जयन्तीको
अब दोस्रो सेसनको कार्यक्रम लगाउँदाखेरि कृपया गरेर यो कुर्सी मिलाइदिनु होला।
ल प्रसाद। आज बुद्ध जयन्तीको
अब म आसन ग्रहणको लागि म जोड्न चाहन्छु हाम्रा मगर बुद्ध सेवा समाज जिल्ला कार्य समितिका जय सर मगरजीलाई आदाले सम्मान गरिदिनु होला। त्यसै गरेर दानी दाता रामबहादुर हितान थापा मगरज्यू, उहाँ पनि मैले कतै सुनेको थिएँ यहाँ आउनु भएको छ भन्ने, उहाँ चाहिँ पाखापानीको हुनुहुन्छ। बुद्ध प्रतिमा उहाँले प्रदान गर्नुभएको छ। उहाँ पाल्पावासी हुनुहुन्छ। श्री उत्पाल कुमार बज्राचार्य तथा उहाँकै श्रीमती अनुराधा शाक्य बज्राचार्य तानसेन, वार्ड नम्बर 2 सुगति कामना गर्दै एक थान बुद्धको मुख अतिथिजीबाट र उहाँहरू नआइदिएको हुँदाखेरि यसलाई
कस्तो मिठो मौसम भएको क्या आज झन्। आहा,
यहाँ ग्रहण गरिदिनु होला।
जयन्तीको दिन ह्याप्पी
यसमा यस्तो रहेको छ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नेपाल मगर सङ्घ तथा नेपाल मगर बुद्ध सेवा समाज इकाइ समिति साथ तपाईँ श्री उत्पाल बज्राचार्य अनुराधा शाक्य बज्राचार्यज्यूले यस बुद्ध वाटिका स्थित धम्महलको लागि एक थान बुद्ध प्रतिमा प्रदान गर्नुभई अतुलनीय सहयोग गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो मैत्रीको चिन्ह प्रदान गर्दछौँ। साधु साधु साधु। अध्यक्ष सूर्यबहादुर गामगर, अध्यक्ष वीरबहादुर गामगर र हाम्रो जनप्रतिनिधि पदम गामगरज्यूको सिग्नेचर छ र यो हस्तान्तरण गरिदिनु होला। र तपाईँले ल फोटो खिच्नु अवसर पारी तपाईँ श्री लुम्बिनी पाल्पा समन्वय समिति पाल्पाबाट भगवान बुद्धको प्रतिमा 81 साल जेठ 10 गते बिहिबार यसमा सिग्नेचर रहेको छ।
जयन्तीमा।
सचिव हेमकुमारी दिशा मगर, अध्यक्ष वीरबहादुर गामगर, त्यसै गरी प्रमुख अतिथि। त्यसै गरेर अर्को हाम्रो हुनुहुन्छ हेमबहादुर पाटा मगर, उहाँले पनि स्वर्गीय पितृ सुगति कामना 5005 नगद प्रदान गर्नुभएको छ। संसारलाई आक्रान्त गर्ने कोरोनाको महामारी कारण रुपियाँ उहाँले आफ्नो माता र पिताको सुगति कामना गर्दै र उहाँको श्रीमतीको सुगति कामना गर्दै उहाँले
ल आजको बुद्ध जयन्ती चाहिँ हामीले मनायौँ र अब चाहिँ हामी घरतर्फ लाग्दै। मैले चाहिँ आज बहिनीहरूको छुट्टी थियो लिएर आएको थिएँ। रमाइलो भयो किन आज? आज के हो रे? Thank you guys for watching my this video. Please do not forget to subscribe my YouTube channel. Hope you like this my video. Bye guys. Please subscribe my YouTube channel. हामी चाहिँ बुद्ध जयन्ती मनाएर घर फर्किँदै।
आज बुद्ध जयन्तीको ल शान्तिको प्रतीक बुद्ध भगवानले जस्तै सम्पूर्ण घरमा शान्ति छाओस्, शान्तिको प्रज्वल दीप बालेर। हाम्रो घरमा चाहिँ दीप प्रज्वलन। ल मेरो घरमा चाहिँ आज बुद्धको हामीले जयन्ती मनायौँ। ल गाइस, देख्न सक्नुहुन्छ आज बुद्ध जयन्तीको दिन हजुरहरूले नि कसरी मनाउनु भयो होला? Please comment down below. Happy Buddha Jayanti, happy Purnima.